थुलुङ दुधकोशी गाउँपालिका प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लामा अवस्थित एक गाउँपालिका हो। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट दक्षिण पूर्वी भागमा अवस्थित यस गाउँपालिका तत्कालीन नेले, कांगेल, पंचन, जुबु, मुक्ली, देउसा र लोखीमगा मिलेर स्थापित भएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको मुक्ली गाविसको कार्यालयमा रहेको छ। गाउँपालिकाको पूर्वमा सोताङ गाउँपालिका, पश्चिममा सोलुदुधकुण्ड नगरपालिका, उत्तरमा माप्य दुधकोशी गाउँपालिका, दक्षिणमा नेचा सल्यान गाउँपालिका र खोटाङको ऐसेलुखर्क गाउँपालिका रहेको छ। जनसंख्याको आधारमा हेर्दा नगरपालिका पछिको ठूलो गाउँपालिकाको रूपमा स्थापित यस गाउँपालिकाको जनसंख्या 19,672 र क्षेत्रफल 144.60 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकामा विशेष गरी थुलुङ राईहरूको बाहुल्यता रहेको छ। साथै छेत्री, गुरुङ, तामाङ, ब्राह्मण, सुनवार, नेवार, माझी, कामी, दमाई, जोगी, सार्की, भुजेल लगायतका जातिहरूको समेत बसोबास रहेको छ। यस गाउँपालिका विभिन्न धार्मिक तथा पर्यटकीय स्थल र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको छ।
थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुको समग्र गतिविधि र यात्रा।
रेडियो कार्यक्रम सम्बृद्धि।
थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम समृद्धिबाट नमस्कार, मनिषा श्रेष्ठ। आजको कार्यक्रममा तपाईलाई सामुदायिक अस्पताल निर्माणको प्राप्त भएको पछिल्लो सहयोग समावेश सामग्री, थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 4 जुबु अस्पताल निर्माण र महायज्ञ सफल पार्नका लागि कसरी लागिरहेको छ त, यही विषयमा वडा अध्यक्षसँग गरिएको कुराकानी र प्रदेश सरकारलाई थुलुङ दुधकोशी गाउँपालिका अध्यक्ष असीम राईले गर्नुभएको ध्यानाकर्षणका कुरा सुनाउनेछौँ।
दुधकोशी सामुदायिक अस्पताल निर्माणार्थ थुलुङ दुधकोशी गाउँपालिकाको आयोजनामा हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा आध्यात्मिक महोत्सव 2075 मा सहभागी बनौ।
यही चैत्र 2 गते मुक्ली जाउँ। वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलको मुखरा वृन्दबाट हुने बृहत धार्मिक ज्ञान महायज्ञमा सरिक भई पुण्य कमाऊ।
यो स्वास्थ्य केन्द्र हजुरका लागि, यो स्वास्थ्य केन्द्र समाजका लागि, यो स्वास्थ्य केन्द्र अस्पताल हाम्रो सन्तान दर सन्तानका लागि। हामीले सोलुखुम्बु जिल्लामै पहिलो पटक अत्यन्तै ऐतिहासिक अनुष्ठान सम्पन्न गर्दैछौँ। सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै भने पनि गरौँ।
पुनित लक्ष्यका साथ माथिल्लो सगरमाथाको इतिहासमै पहिलो पटक हुन लागेको विशाल धार्मिक अनुष्ठानमा उपस्थितिका लागि सबै जनसमुदायलाई हार्दिक अपील गर्दछौँ।
पुण्य कर्ममा तपाईको सानो दानले हामी भावी सन्ततिको लागि अस्पताल बनाउँदैछौँ। तसर्थ आजैबाट हातेमालो गरौँ।
ग्रामीण भेगमा स्वास्थ्य उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने व्यवस्थामा हामी बाँचिरहेका छौँ। हामी नागरिकको स्वास्थ्यप्रति संवेदनशील रही सुविधा सम्पन्न अस्पताल निर्माणको अभियानमा छौँ। कोसे ढुङ्गा साबित हुँदै गरेको यो महाअभियानमा जोडिएर सहयोग गर्न हुन सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आह्वान गर्दछु।
यही चैत्र 2 गते कलश यात्रा तथा अस्पताल शिलान्यास।
चैत्र 9 गतेसम्म कथा प्रवचन, सोही दिन प्रसाद वितरण तथा समापन।
स्थान थुलुङ दुधकोशी गाउँपालिकाको प्राङ्गण, वडा नम्बर 6 मुक्ली, सोलुखुम्बु।
महायज्ञ मूल समारोह समिति, थुलुङ दुधकोशी गाउँपालिका, सोलुखुम्बु।
कार्यक्रमको सुरुवातमा थुलुङ गतिविधि सोनी राईबाट सुनौ।
सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका स्वास्थ्य कर्मीहरूलाई मातृ शिशु कार्यक्रम अन्तर्गत हेल्पिङ बेबी ब्रेथ र हेल्पिङ मदर सम्बन्धी 4 दिन तालिम प्रदान गरिएको छ। मानव अधिकार शान्ति तथा विकास मञ्च नेपालको आयोजनामा 7 स्वास्थ्य चौकीका इन्चार्ज र नर्सिङ स्टाफ एक एक जना गरी 14 जनालाई तालिम प्रदान गरिएको गाउँपालिकाका सूचना अधिकारी विशाल बाबु थुलुङले जानकारी दिनुभयो। तालिम फागुन 24 गते समापन गरिएको हो।
महायज्ञको आयोजना गरी अस्पताल निर्माणका लागि 20 करोड संकलन गर्ने लक्ष्य लिएको थुलुङ दुधकोशी गाउँपालिकाले 20,000 भन्दा बढी आन्तरिक पर्यटक भित्र्याउने उद्देश्य लिएको छ। आगामी चैत्र 2 र 9 सम्म आयोजना हुने श्रीमद् भागवत ज्ञान महायज्ञमा सहभागी बन्ने गरी 20,000 भन्दा बढी आन्तरिक पर्यटक भित्र्याउने तयारीमा जुटेको गाउँपालिकाले जनाएको छ। मुक्ली स्थित गाउँपालिकाको कार्यालय प्राङ्गणमा हुने महायज्ञमा सहभागी हुन पुग्ने अतिथि र सर्वसाधारणको सहजताको लागि नेले मुक्ली सडकको मर्मत गरिएको छ भने विशिष्ट अतिथिका लागि आवासको व्यवस्थापन थालिएको छ। कथा वाचन सुन्नका लागि पुग्ने सर्वसाधारणका लागि शाकाहारी होटल पसल राख्ने व्यवस्था मिलाइएको छ। महायज्ञमा सहभागी हुन पुग्ने सांसद, जनप्रतिनिधि लगायतका अतिथिलाई आवासको व्यवस्था मिलाइएको आवास व्यवस्थापन उपसमितिका संयोजक भूपाल सिंह राईले जानकारी दिनुभयो। 500 अतिथिका लागि महायज्ञ परिसर आसपासका घर, नेले बजारका होटल र सल्लेरीका होटल बुकिङ गरिएको छ। 40 जनाका लागि टेन्टको व्यवस्था मिलाइएको छ भने 300 ब्ल्याङ्केट, म्याट्रेस र सिरानी मुक्ली ल्याइसकिएको छ। हजारौं साना तथा ठूला सवारी साधन व्यवस्थापनका लागि पार्किङको व्यवस्था मिलाइएको छ। पवित्र उद्देश्यका साथ आयोजना गरिने महायज्ञ सफल पार्नका लागि तयारी तीव्र पारिएको हो। महायज्ञको सुरक्षा र विविध कार्यमा सहजीकरणका लागि सुरक्षाकर्मीसँगै 500 भन्दा बढी युवा परिचालन गर्ने युवा परिचालन उपसमितिका संयोजक रामसंघर्ष किराँतीले जानकारी दिनुभयो। बाँकी तयारीको काम फागुन मसान्तसम्म सकिने गाउँपालिकाले जनाएको छ। 50 शैय्याको दुधकोशी सामुदायिक अस्पताल निर्माणको लागि आयोजना हुने महायज्ञ पूर्व नै 7 करोडको हाराहारीमा सहयोग संकलन भइसकेको गाउँपालिका अध्यक्ष असीम राईले जानकारी दिनुभयो। सहयोग संकलन अभियान गाउँ, सहर, देश विदेशमा द्रुत गतिमा अघि बढाइएको छ। दुधकोशी सामुदायिक अस्पताल निर्माण कार्यका लागि दक्षिण कोरियामा रहेका सोलुखुम्बुवासीहरूले फागुन 25 गते शनिबारका दिन एक कार्यक्रमको आयोजना गरी अध्यक्ष भक्त किराँतीको संयोजकत्वमा वैदेशिक समन्वय उपसमिति गठन गरी आर्थिक संकलन सुरु गरेको छ।
सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 6 को मुक्लीमा सुविधा सम्पन्न 50 शैय्याको अस्पताल निर्माणका लागि सहयोग जुट्ने क्रम चलिरहेकै छ। आगामी चैत्र 2 देखि 9 गतेसम्म सञ्चालन हुने महायज्ञ पहिले करिब 7 करोडको हाराहारीमा सहयोग रकम जुटिसकेको गाउँपालिकाले जनाएको छ। एक सामग्री।
आउँदो चैत्र 2 गतेबाट 9 गतेसम्म महायज्ञको आयोजना गरी 20 करोड रकम संकलन गर्ने लक्ष्य राखिएको छ। महायज्ञ सुरु हुनु अगावै 7 करोड भन्दा बढी रकम संकलन भएको पालिकाले जनाएको छ। पछिल्लो समय सामुदायिक अस्पतालको स्थापनाको लागि इको हिमालका अध्यक्ष फिन्जु शेर्पाले 2,00,421 रुपैयाँ र कार्यकारी अधिकृत नारायण ढकालले व्यक्तिगत रूपमा 50,100 सहयोग गर्नुभएको छ। थुलुङ दुधकोशी गाउँपालिका 1 नेले स्थित ज्ञानज्योति सामुदायिक अध्ययन केन्द्रबाट 1,11,111 र नेले बचत तथा ऋण सहकारी संस्थाबाट 1,01,111 सहयोग प्राप्त भएको छ। भैरहवा क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रमोद कुमार यादवले 5 लाख हस्तान्तरण गर्नुभएको छ। थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 लरुवा घर भएका भूतपूर्व नेपाल आर्मी नरबहादुर खत्री र उहाँकी श्रीमती पार्वती खत्रीले अस्पताल निर्माणको लागि 2,00,200 रुपैयाँ सहयोग गर्नुभएको छ। अस्पताल निर्माणका लागि सोलुखुम्बु सोताङ निवासी रमेश खड्काले 10,000, मुक्लीका शिव कार्कीले 11,155 सहयोग गर्नुभएको छ। भैरहवाको लागि विभिन्न पेसा र व्यवसायमा आबद्ध रहेका शिव शर्माबाट 1 लाख, चन्द्रप्रकाश श्रेष्ठले 51,555, निर्मल श्रेष्ठ, राम थापा मगर र बुद्धिराम यादवबाट 51,51,000, महेन्द्र यादवबाट 51,000, सुरेश गुप्ताबाट 5,000 प्राप्त भएको छ। सोलुखुम्बुका नवराज कार्की 3,000 र कुमार कार्कीले 2,000 सहयोग गर्नुभएको छ।
थुलुङ दुधकोशी गाउँपालिका 7 का युवा व्यवसायी प्रेमराज तथा सविता पौडेलद्वारा दुधकोशी सामुदायिक अस्पताल निर्माणार्थ 70,000 नगद संकलन गर्नुभएको छ। सुवेदी केसी समाज कांगेल काठमाडौँ सम्पर्क समितिबाट सहयोग स्वरूप 55,000 प्राप्त भएको छ। हाम्रो अमरज्योति गुठी समाज भुलभुले देउसाले संस्थागत रूपमा निर्णय गरी 50,000 उपलब्ध गराउने प्रतिबद्धता सहित निर्णय गरिएको छ। व्यवसायी, समाजसेवी तथा बुद्धिजीवी स्याङ्जा स्थायी घर भई काठमाडौँमा बसोबास गर्नुहुने दाजु प्रकाश पौडेलले दुधकोशी सामुदायिक अस्पताल निर्माणार्थ 10 लाख सहयोग गर्नुभएको छ। थुलुङ दुधकोशी गाउँपालिका 7 चिराखु निवासी एमिका राईले 10,000 सहयोग गर्नुभएको छ। मैदेल गाउँ सिरोफेरो गुरुङ समाज काठमाडौँबाट दुधकोशी सामुदायिक अस्पतालको निम्ति पहिलो किस्ता बापत 13,06,667 रुपैयाँ प्राप्त भएको छ। थुलुङ दुधकोशी गाउँपालिका 7 चिराखु निवासी लक्षण थुलुङ तथा रविना खालिङले 50,000 सहयोग गर्नु भएको छ भने गाउँपालिका 7 नम्बर वडा निवासी देउसा मुगली सडक ट्र्याक ओपन गर्दै गर्नुहुने थुलुङ कन्स्ट्रक्सनका अपरेटर ओम घिमिरेबाट 50,000 सहयोग प्राप्त भएको छ। गाउँपालिका 1 नेलेका स्वर्गीय एन्जल कार्कीको जन्मदिनको अवसरमा ममतामय माता गौरा देवी कार्कीले 50,005 रुपैयाँ सहयोग गर्नुभएको छ। थुलुङ दुधकोशी गाउँपालिका 7 नम्बर वडा निवासी हाल साउदी पूर्व क्षेत्रीय खेलाडी लाक्पा तामाङ र सन्चीमाई तामाङबाट 50,051 रुपैयाँ सहयोग प्राप्त भएको छ। थुलुङ दुधकोशी गाउँपालिका 7 नम्बर वडा निवासी थुलुङ भाषाको गायक, पर्यटन व्यवसायी, समाजसेवी युवा जम्बर सिंह राईज्यूले सुविधा सम्पन्न दुधकोशी सामुदायिक अस्पताल निर्माणको लागि 15,555 सहयोग गर्नुभएको छ भने काठमाडौँ हात्तीगौडा निवासी अर गुरुङले 51,105 रुपैयाँ सहयोग गर्नुभएको छ।
श्रोता, तपाई यति बेला थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम सम्बृद्धि सुनिरहनु भएको छ। अब कुराकानी। मुगलीमा दुधकोशी सामुदायिक अस्पताल निर्माणका लागि आगामी चैत्र 2 देखि 9 सम्म हुने श्रीमद् भागवत ज्ञान महायज्ञ सफल पार्नका लागि हरेक ओडा उत्तिकै सक्रिय रूपमा लागि परेको छ। वडा नम्बर 4 जुबुले सहयोग संकलनको अभियानलाई कसरी अघि बढाइरहेको छ त? सहयोग अभियानसँगै ओडाको विकास निर्माणका विषयमा सहकर्मी शिखर गजरकोटेले ओडा अध्यक्ष नातिकाजी गुरुङसँग कुराकानी गर्नुभएको छ।
समाचार माध्यमतिर चाहिँ मैले गरिनँ, तर उठाउने क्रम चाहिँ तीव्र रूपमा भइरहेको छ।
लक्ष्य चाहिँ कतिको ओडाको?
अब त्यस्तो हाम्रो सानो वडा एउटा नयाँ वडा पनि पर्यो, अब त्यही पनि 20 देखि 25 को लक्ष्य छ अहिले। अब अर्को कतिपयले चाहिँ विदेशमा हुने हाम्रा साथीहरूले जुबुको नेतृत्वमा 4 नम्बर वडाको नेतृत्वमा एउटा के भन्छ कोठा, एउटा कोठा हलै बनाउने पनि उनीहरूको जमर्को गरिरहेका छन्। त्यस कारणले त्यही समेत गऱ्यो भने 40-50 को रेसियोमा जान्छ होला।
तपाईँहरू लागिरहनु भएको छ अहिले?
लागि परेको छौँ एकदम एकदम।
जनप्रतिनिधिहरूले त तपाईँहरू त लागिरहनु भएकै छ, त्यहाँका सर्वसाधारणहरू जो स्थानीयहरू हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ के छ?
हजुर हजुर। भनाइ उहाँहरूको भनाइ पनि अब अस्पताल बन्नु राम्रो छ, त्यसको लागि हामीले सक्दो चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ भावना सबै राम्रो छ, सबै ठिक छ अहिले।
तर कृषकहरूलाई सहयोग माग्नको लागि कति गाह्रो छ तपाईँहरूलाई कि सहयोग गर्नुहोस् भन्नु?
उहाँहरूलाई एकदम गाह्रो छ, किनभने अब एक घाँटी एक पिछौली मासु खानु पनि नपुगेको अवस्थाको घर पनि छन् यहाँनिर, होइन, त्यस्तो व्यक्तिहरू पनि छन्। त्यस कारणले गर्दा उहाँलाई अलिकता हामीले प्रेसर गरेनौँ। जो जसले अलिकता इच्छाले अलिकता गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हिसाबले हामीले आफ्नो कुराहरू राखिदिन्छौँ, त्यसपछि यो वातावरण चाहिँ यो यो हुन्छ भनेर हामीले सबै भनिदिन्छौँ। त्यस कारण उहाँहरूको इच्छाले चाहिँ दिनुभएको छ, अहिले सुरु हुँदैछ। घर दैलो एकदम म चाहिँ अलिकता काठमाडौँमा पनि हाम्रो सबै यहाँ समाज छ, त्यहाँ पनि जाँदाखेरि र यहाँ आउँदाखेरि मलाई चाहिँ अलिकता क्लोज टाइम पर्यो। यही कोटी होमकैमा चाहिँ सबै कुराहरू मेरो चाहिँ अलिकता ढिलो हुने भयो, तर त्यो अस्पताल बन्नुभन्दा अगाडि पैसाको भित्रमा चाहिँ हाम्रो सबै कलेक्सन अहिलेलाई चाहिँ कलेक्सन हुने अवस्था मैले देखिनँ।
महायज्ञकै बेलामा कति लाख जति दिन सकिएला ओडाको तर्फबाट?
होइन, अहिले यस्तो छ, महायज्ञ पछाडि हामी दिन्छौँ भने 4 लाख रुपियाँ चाहिँ म काठमाडौँ गएर अस्ति कलेक्सन गरेर आइरहेको छौँ, होइन। गाउँपालिकाको सबै मान्छे राखेर नै हामी दिन्छौँ, तर कोटी होमको पछाडि दिन्छौँ भने केही केही व्यक्तिहरूको पैसा उठाउनु पर्छ, दिन बाँकी छ। त्यस कारणले गर्दाखेरि एकैचोटि हामी कलेक्सन गरेर हामी गाउँपालिकालाई हस्तान्तरण गर्छौँ जुबु वडा अध्यक्ष मार्फत भनेर हाम्रो समाजसेवाले पनि त्यहाँ भनेको छ। म आफै गएर पनि 4 लाखको चाहिँ उठाएर त्यहाँ आएको
अस्पताल त बन्छ, तपाईँहरू दुधकोशी पारीपट्टि नै हुनुहुन्छ, अहिलेसम्म मोटरेबल पुल बन्न सकिरहेको छैन। मोटरेबल पुल बन्न सक्यो भने मात्रै जुबु र लोखीमका स्थानीयलाई त्यो अस्पतालले फाइदा पुर्याउला।
छैन।
अझ
एकदम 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 त्यो अब हाम्रो दुइटै पुल बन्ने अवस्थामा छ, माथि बर्खुदेखि तल ज्यामिरे पनि। तर हामी अर्को साल चाहिँ हिम पाइप राखेर भने हामी हिउँदोमा चाहिँ चलाउने भनेर अब बाटो पनि हामी चाहिँ खन्दैछौँ। त्यही अस्पतालले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि सायद अब चाहिन्छ, बाटो भएपछि त अब यहाँको सुविधा हुन्छ।
तपाईँहरूले अर्को वर्ष चाहिँ अस्थायी रूपमा भए पनि सडक सञ्चालनमा ल्याउने तयारीमा हुनुहुन्छ गाउँपालिकासम्म।
एकदम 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 त्यही हामी कोसीपारीलाई अलिकता समस्यै हो त्यो। पुल नभए त हामी अब हिँडेर जानु पनि अब गाह्रै छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब अस्पताल बनाएकै विषयमा सबै खुसी छन् जनता, तर पुल नभएकोले अलिकता समस्या त्यही हो कोसीबारीको।
पुलै निर्माण गर्ने, मोटरेबल पुलै निर्माण गर्ने किसिमबाट पनि कदम चाल्दैछ गाउँपालिकाले।
चाल्दैछ एकदम तीव्र रूपमा।
प्रदेश सभादेखि लिएर केन्द्रदेखि लिएर गाउँपालिकादेखि लिएर वडादेखि लिएर सबै लागिरहेका छौँ हामी।
अब तपाईँहरू घर दैलो गर्दाखेरि अथवा सहयोग माग्दै गर्दाखेरि कतिपय स्थानीयले त कि तपाईँहरू भोट माग्न आउनुभयो कि अहिले सहयोग माग्न आउनुभयो, खै त हामीलाई के दिनुभयो भन्ने किसिमबाट प्रश्न पनि गर्नुभयो कि?
हजुर, त्यो प्रश्न चाहिँ हामीलाई मेरो वडामा चाहिँ गरेको छैन।
हजुर।
मतलब अगाडि नै हामीले चाहिँ अब इन्फर्म हामी चाहिँ यसो गर्दैछौँ भन्ने चाहिँ अगाडि नै म्यासेज चाहिँ गइसकेको थियो र अलिकति तपाईँहरू ढिलो आउनुभयो भन्नेको चाहिँ अलिकता गुनासो मात्रै हो, त्यसमा त्यस्तो गुनासो छैन।
अब कतिपयले के भन्छन् भने हुन त अब यो अलिकति काल्पनिक कुरा पनि हुनसक्छ, एउटा एक किसिमको पवित्र उद्देश्यसहित एउटा सहयोग सङ्कलन भइरहेकै छ, अगाडि बढिरहेकै छ, सहयोगी महानुभावले पैसा दिइरहनु भएकै छ अथवा आवश्यक सहयोग गर्छु भन्नुभएकै छ।
हजुर हजुर हजुर,
अस्पताल निर्माण गर्नुभन्दा पनि अस्पताल सञ्चालन गर्नु चाहिँ चुनौतीको विषय छ है भन्ने किसिमबाट पनि कुराकानी हुन्छ नि।
हो, यही कुरामा अलिकता उहाँहरू अलिकता विश्वास योग्य चाहिँ हामीलाई हुनु पर्यो। व्यवस्थापन भोलि चाहिँ अस्पताल त बनाउला, भवन त बनाउला, त्यहाँको चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने क्वेसनहरू चाहिँ यहाँ गरेका छन्। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने हाम्रो प्रमुख लगायत सम्पूर्ण यो गाउँपालिकाभरिको जो विज्ञ विद्वानहरू हुनुहुन्छ सबै उहाँसँग सल्लाह गरेका छौँ र जति सके पैसा हामीले बेसी उठाउन सक्यो भने त्यही पैसाले हामी चाहिँ व्यवस्थापन गर्ने सबै चाहिँ रेडी बनाएका छौँ। त्यसमा यसमा चिन्ता गर्नु पर्दैन भनेर हामीले उहाँलाई विश्वस्त पनि पारेका छौँ।
अब अलिकति ओडाको कुरा गरौँ न अध्यक्षज्यू, कि हामी त्यो क्षेत्रमा पनि बिरलै पुग्न पाउँछौँ, तपाईँले जे भन्नुभयो हामीले त्यही पत्याइरहेका पनि छौँ। अहिले ओडामा के चलिरहेको छ विकास क्रम?
हजुर हजुर, यो सबभन्दा नमुना ग्राउन्ड बनाउने भनेको जमर्कोमा गरिरहेका छौँ र अहिले हाम्रो यो ठुलो यो जनकल्याण महावीको ठुलो चौर अहिले बनिसकेको छ, खाइसकेको अवस्था छ। अब पर्खाल लाउँदैछन् यहाँ होइन, सोलुखुम्बुकै सायद यो ठुलो होला मलाई लाग्छ।
खेल मैदान
हजुर, खेल मैदान र अर्को पनि मैदान छ यही स्कुलकै माथि ग्राउन्ड, त्यो पनि हामीले समाइसकेका छौँ। वडा पालिकाको भवन पनि मैले आफै जग्गा दिएर कहीँ यहाँ उपलब्ध नभएकोले म आफैले पास गरेर पनि त्यहाँ समाइसकेको अवस्था छ। अनि बाटोघाटोको उसमा अहिले हामीले स्कोभेटरहरू लाउँदैछ, योजनाको कामहरू पनि हुँदैछ धमाधम। त्यही छ सर, यहाँ
भनेको विकासको काम चाहिँ एउटा गतिमा अगाडि बढिरहेछ।
एकदम एकदम तीव्र गतिमा भइरहेको छ।
तपाईँले ओडा कार्यालयको
तपाईँहरू प्रत्यक्ष आएर यो ग्राउन्डको विषयमा प्रत्यक्ष आएर हेर्न सक्नुहुन्छ पछि। अब अहिले त कोटी हामीले बिजी छौँ।
हजुर, ओडा कार्यालय चाहिँ यही वर्ष निर्माण सुरु हुन्छ?
हजुर, त्यो पैसा कसरी आउँछ माथि अब एउटा जिल्ला समन्वयबाट केही पर्सेन्ट गाउँपालिकाले गर्ने भन्ने कुरोमा छ। मेरो त नयाँ वडा पनि पर्यो, अब त्यही हिसाबले मैले अलिकता ग्राह्यता पाउनुपर्छ भन्ने कुरा मेरो चाहिँ, त्यही भएर पनि अब जग्गा चाहिँ पास गरिसकेका छौँ। अब त्यो चाहिँ अर्को सालतिर होला, यसै पालि बन्छ भन्ने चाहिँ भएन।
अब अहिले चाहिँ सेवा प्रवाह कसरी कहाँबाट गर्दै हुनुहुन्छ? सेवा प्रवाह
यो एउटा सामुदायिक भवन छ हाम्रो, यही स्कुलकै छेउमा सेन्टरमै छ। त्यो अर्कोको भवनमा चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ।
जति ओडामा बजेट प्राप्त छ त्यो बजेटको आवश्यकताको आधारमा अथवा समस्याको आधारमा प्रयोग गर्ने मामिलामा तपाईँहरू कति अगाडि हुनुहुन्छ?
हजुर हजुर हजुर, त्यसमा त अब एकदम अगाडि नै हुनु परिहाल्यो होइन। त्यसमा हामीले चाहिँ जुन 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 बजेट आएको छ, जुन बजेटलाई हामी सदुपयोग गर्दैछौँ, त्यसमा लगभग लगभग 70-80% हाम्रो चाहिँ काम सिद्धिसकेको अवस्था छ। केही प्रोजेक्टहरू चाहिँ हामी काम गर्दैछौँ।
अनुगमन कसरी गर्नुहुन्छ?
अनुगमन अब त्यो जुन काम हामीले चाहिँ त्यहाँ आयोजनालाई चाहिँ यो गर्ने भनेका छौँ, त्यो काममा चाहिँ कति पर्सेन्ट कति भयो भनेर अनुगमन एकदम भएर क्लियर भएर त्यहाँनिर यो पैसा चाहिँ यति बजेट लाग्यो क्लियर चाहिँ भएर मात्रै हामीले चाहिँ अनुगमन चाहिँ क्लियर सिफारिस दिन्छौँ। होइन अब त्यो कामै नगरेको अवस्थामा हामीले सिफारिस पनि दिएको छैनौँ। त्यस्तो कामहरू चाहिँ अहिले एक दुईवटा त्यस्तो कामहरू चाहिँ रोकिराखेको अवस्था छ।
भनेको त अनुगमनको लागि तपाईँ आफै पुग्नुहुन्छ कि वडा सदस्यहरूलाई जिम्मेवारी दिनुहुन्छ?
कतिपय वडा सदस्य छौँ, कतिपय उपभोक्ता समिति नै छन्। लास्टमा सिफारिस गर्ने बेला चाहिँ मैले आफैले पनि त्यहाँनिर अनुगमन गरेर मात्रै दिने गरेको छु।
त्यहाँको आवश्यकताहरू पूर्ति हुन्छ भन्नेमा चाहिँ के भन्नुहुन्छ?
सबै आवश्यकता त पूर्ति सबै ठाउँ देशैभरि पनि गाह्रो होला, तर त्यो जुन एकदम नभई नहुने आवश्यकताहरू बाटोघाटो पुलहरू अब यो बत्तीहरू उसमा चाहिँ मेरो कार्यकालमा धेरै नै हुन्छ, अहिलेसम्म पनि धेरै भएकै छ। पहिलाको अवस्थामा अहिलेको बिपको अवस्था तपाईँ आउनु भएको छैन होला, एकचोटि हेर्नु होला, धेरै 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 फरक भएर आइसकेको छ। त्यस कारण कार्यकालभित्रमा अब धेरै प्रपोजलहरू छ, मेरो धेरै प्रोग्रामहरू छ यहाँनिर, मैले विषयहरू ल्याएको त्यसलाई काम गर्न सकेको छैन, बजेटको अभाव छ। तथापि पनि हामीले धेरै काम चाहिँ गरिरहेका छौँ।
अब तपाईँ आफै पनि समाज सेवामा लागेको मान्छे हो पहिला पनि, अब राजनीति पनि समाज सेवै भएको नाताले राजनीतिबाट फाइदा लिनु हुँदैन भन्ने पक्षमा तपाईँ त कन्भिन्स हुनुहुन्छ।
हजुर हजुर, यो भोलि जनतालाई सेवा दिने अनि के अरे समाज सेवा गर्ने भएर त्यसरी आएर बसिसकेपछि जुन काम गर्छु भन्ने, जुन जनतालाई जुन वडालाई बनाउँछु भनेर आइसकेपछि त्यो गरिएन भने भोलि आफै फेलियर भइन्छ। त्यो यसमा सजग छु म।
नागरिकको जुन विकासप्रति एक किसिमको सहभागिता हुन्छ, त्यो श्रमदानबाट होस् अथवा उपभोक्ता समितिमा बसेर
श्रमदान त केही छन्, तर त्यस्तो अब गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सबै छ, गरोस् भन्ने। अब त्यो पहिलादेखि नै हामीले आफ्नो कतिपय चन्दाहरू उठाउँदै बा काठमाडौँदेखि गर्दै गरेको भएर त्यही खोजेका छन्। यहाँ चाहिँ केही चाहिँ अब सहयोग गरिरहेकै छन् यहाँ साथीहरूले सबैले। यहाँ चाहिँ मेरो चाहिँ के भने पार्टी फलाना पार्टीले फलाना पार्टी भन्ने भावनाले म गएकै छुइनँ। सबै चाहिँ उसहरूमा सबै चाहिँ पार्टीको चाहिँ सहभागिता बनाएर काम गरेर गरिरहेका छौँ हामीले। त्यस कारण मेरो चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ काम गराइमा यो पार्टीले गरेको, यो पार्टीको ग्रुप, यो पार्टीको समिति भन्ने मेरोमा चाहिँ अहिलेसम्म त्यस्तो अवस्था यहाँ देखेको छैन।
उपभोक्ता समितिले कति मेरो काम हो अथवा मेरो विकास हो भनेर गुणस्तरीय काम गर्छन् त?
कतिपय चाहिँ उपभोक्ता समितिले गुणस्तर काम चाहिँ नगर्ने चाहिँ झन्डै झन्डै त्यस्तो खालको अवस्था त देखिएको छ। तर मैले स्ट्रिक्टली तपाईँहरूले गर्नुहुन्न भने तपाईँ यो पार्टीको कुरा पनि मलाई मतलब छैन, तपाईँ यो काम गर्नुहुन्न भने तपाईँ यसको सजाय तपाईँ भागीदार तपाईँ आफै हुनुहुन्छ, ल यो काम चाहिँ तुरन्त गर्नुहोस् भनेर पनि बाँकी भएको काम पनि मैले गराएको छु।
उहाँ हुनुहुन्थ्यो थुलुङ दुधकोशी गाउँपालिका 4 जुबुका वडा अध्यक्ष नातिकाजी गुरुङ।
दुधकोशी सामुदायिक अस्पताल निर्माणार्थ थुलुङ दुधकोशी गाउँपालिकाको आयोजनामा हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा आध्यात्मिक महोत्सव 2075 मा सहभागी बनौ।
यही चैत्र 2 गते मुक्ली जाउँ। वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलको मुखरा वृन्दबाट हुने बृहत धार्मिक ज्ञान महायज्ञमा सरिक भई पुण्य कमाऊ।
यो स्वास्थ्य केन्द्र हजुरका लागि, यो स्वास्थ्य केन्द्र समाजका लागि, यो स्वास्थ्य केन्द्र अस्पताल हाम्रो सन्तान दर सन्तानका लागि। हामीले सोलुखुम्बु जिल्लामै पहिलो पटक अत्यन्तै ऐतिहासिक अनुष्ठान सम्पन्न गर्दैछौँ। सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै भने पनि गरौँ।
पुनित लक्ष्यका साथ माथिल्लो सगरमाथाको इतिहासमै पहिलो पटक हुन लागेको विशाल धार्मिक अनुष्ठानमा उपस्थितिका लागि सबै जनसमुदायलाई हार्दिक अपील गर्दछौँ।
पुण्य कर्ममा तपाईको सानो दानले हामी भावी सन्ततिको लागि अस्पताल बनाउँदैछौँ। तसर्थ आजैबाट हातेमालो गरौँ।
ग्रामीण भेगमा स्वास्थ्य उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने व्यवस्थामा हामी बाँचिरहेका छौँ। हामी नागरिकको स्वास्थ्यप्रति संवेदनशील रही सुविधा सम्पन्न अस्पताल निर्माणको अभियानमा छौँ। कोसे ढुङ्गा साबित हुँदै गरेको यो महाअभियानमा जोडिएर सहयोग गर्न हुन सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आह्वान गर्दछु।
यही चैत्र 2 गते कलश यात्रा तथा अस्पताल शिलान्यास।
चैत्र 9 गतेसम्म कथा प्रवचन, सोही दिन प्रसाद वितरण तथा समापन।
स्थान थुलुङ दुधकोशी गाउँपालिकाको प्राङ्गण, वडा नम्बर 6, मुक्ली, सोलुखुम्बु।
महायज्ञ मूल समारोह समिति, थुलुङ दुधकोशी गाउँपालिका, सोलुखुम्बु।
तपाई यति बेला थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम सम्बृद्धि सुनिरहनु भएको छ। अब अर्को प्रसंग। थुलुङ दुधकोशी गाउँपालिका अध्यक्ष असीम राईले स्थानीय तह र प्रदेश सरकारको योजनामा डुप्लिकेसन भएकाले कार्यान्वयनमा अलमल भएको बताउनुभयो। फ्रेण्डसीप युथ क्लबको 8औं वार्षिक उत्सवको अवसरमा सल्लेरीमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष राईले प्रदेश सरकारले ऐन कानून निर्माणमा ढिलाइ गर्दै स्थानीय सरकार सञ्चालनका लागि निर्माण गर्नुपर्ने कानून निर्माणमा अन्यलता बढेको र बनेका कानून कार्यान्वयनमा समस्या देखिएको अध्यक्ष राईले बताउनुभयो। उहाँले सोलुखुम्बुको विकासको लागि सडकमा दुधकोशी करिडोर र विद्युतमा सोलु करिडोरको काम द्रुत गतिमा हुनुपर्ने भएकाले प्रदेश सरकारको ध्यानाकर्षण गराउनुभयो।
स्थानीय सरकार सञ्चालन ऐनमा राखिएका अथवा संविधानको अनुसूची 8 मा राखिएका केही साझा अधिकारका सूचीहरू र विषयहरूमा प्रयोगको विषयलाई लिएर असाध्यै जटिलताहरू उत्पन्न भएका छन्। त्यो हिसाबले हामीले सञ्चालन गर्नुपर्ने कार्यक्रमहरूको इफेक्टिभनेसमा पनि त्यहाँ त्यसको प्रभावहरू हामीले देखेका छौँ। सङ्घीय सरकारले बनाउनु पर्ने कतिपय कानुनहरू अझै पनि बाँकी रहेको अवस्थामा र प्रदेश सरकारले पनि धेरै कानुनहरू बनाउनु पर्ने यो परिस्थितिमा स्थानीय सरकारले बनाएको कानुनहरू, नीति नियमहरू र ऐनहरूको वास्तवमा वैधतामाथि पनि अहिले प्रश्न उठ्ने कुराहरू भइरहेको छ। यो साझा अधिकार सूचीलाई छिटोभन्दा छिटो टुङ्गो लगाई सङ्घीयताको भावना र मर्म अनुरूप चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि स्थानीय सरकारको अभिभावकत्व ग्रहण गरिदिन हुनको लागि म यो प्रदेश नम्बर 1 को गाउँपालिका महासंघको तर्फबाट पनि हाम्रो आदरणीय मन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्दछु। अधिकारहरू कार्यान्वयन क्रममा केही विवादहरू देखिएका छन्, असमञ्जस्यताहरू हामीले देखेका छौँ। त्यस्तै बजेटको एलोकेसनमा पनि प्रायोरिटी सेटिङहरू नभएको हामीले बुझेका छौँ। स्थानीय सरकारले बजेट विनियोजन गरेकै ठाउँमा प्रदेश सरकारबाट पनि सानो एमाउन्टमा, सानो बजेटमा त्यस्तै कार्यक्रमहरू र त्यस्तै प्रकृतिका कार्यक्रमहरू आउँदामाखेरि त्यो कार्यान्वयनको जटिलता हामीले झेल्नु परेको अवस्था छ। मैले भन्छु, मझौला कार्यक्रमहरू र ठुला कार्यक्रमहरू प्रदेश र सङ्घीय सरकारले चाहिँ सञ्चालन गर्नुपर्छ, सम्पादन गर्नुपर्छ। एकभन्दा बढी गाउँपालिकाहरूलाई जोड्ने महत्त्वपूर्ण कार्यक्रमहरूलाई प्रदेश सरकारले हेर्नुपर्छ। महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूलाई सङ्घीय सरकारले कार्यान्वयन गर्नुपर्छ। गाउँपालिका स्तरका दशौं करोडसम्मको कार्यक्रमहरू स्थानीय सरकारलाई सञ्चालन गर्नको लागि बजेट र अथोरिटीहरू दिनुपर्छ भन्ने जोरदार माग पनि म गर्न चाहन्छु। हामीले सोलुखुम्बु जिल्लाको कुरा गर्ने हो भने दुई तिनवटा कार्यक्रमहरूलाई प्रत्येक विषयमा हामीले जोरदारताका साथ हामीले उठाउने गरेका छौँ। यो अन्तर्राष्ट्रिय जिल्ला हो, संसारको सबैभन्दा अल्गो चाहिँ चुचुरो सगरमाथा भएको यो अन्तर्राष्ट्रिय ठाउँलाई वास्तवमा संसारभरिका मान्छेहरूलाई एकपटक सोलुखुम्बु आउनको लागि बाध्य पार्नको लागि यो सोलुखुम्बु जिल्लालाई राष्ट्रिय रोडसँग, राष्ट्रिय कनेक्टिभिटीसँग जोड्नुपर्छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको दुधकोशी करिडोर हो। हामीले कार्यक्रमहरू प्रदेश सरकारको योजनामा छलफल गर्ने विषयमा पनि यो विषय उठाएका छौँ। कोशी करिडोरलाई कम्तीमा सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको चाहिँ लुक्लासम्म मात्र हामीले जोड्यौँ भने पनि आज आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू चाहिँ सगरमाथा हेर्नको लागि, बेस क्याम्प आउनको लागि संसारभरिका चाहिँ पर्यटकहरू आउने अवस्था बन्दछ। यो कुनै पनि गाउँपालिकाको बजेटले सम्भव छैन। त्यस्ता त्यस्ता ठुला कार्यक्रमहरूलाई चाहिँ प्रदेशले आफ्नो गौरवको कार्यक्रममा राख्न म हार्दिक अनुरोध गर्दछु। प्रदेश सरकारले कम्तीमा यो सोलुखुम्बु जिल्लालाई इन्टरनेसनल ग्रिडसँग जोड्नको लागि यो कार्यक्रम आफ्नो P1 मा राखेर अगाडि बढाउन म फेरि पनि अनुरोध गर्दछु। त्यस्तै यहाँ विभिन्न जलविद्युतहरू चाहिँ अहिले निर्माण हुने ठाउँमा चरणमा छन्, सम्पन्न हुने ठाउँमा पनि चाहिँ पुगिसकेका छन्। त्यसलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नको लागि, नेसनल ग्रिडमा जोड्नको लागि 132 केभिएको ट्रान्समिसन लाइन अझै पनि जग्गा विवाद र अन्य अन्य क्रियाकलापहरूले गर्दा आफ्नो लक्ष्य अनुरूप काम नभइरहेको हुँदाखेरि प्रदेश सरकारको म ध्यान आकर्षण पनि म आदरणीय मन्त्री मार्फत गर्न चाहन्छु। अब अरू विषयहरू अघि नै मैले भने सामान्य कुराहरूमा वास्तवमा प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ एक किसिमको सहकार्यबाट मात्र यो सङ्घीयताको एक किसिमको सङ्घीयतालाई हामीले स्थापित गर्न सक्ने कुराहरू ध्रुव सत्य हो। त्यो हिसाबले हामीले स्थानीय सरकारले प्रदेश सरकारलाई आफ्नो पहिलो अभिभावकको रूपमा हेर्ने गरेका छौँ, हेरेका छौँ। प्रदेशका बजेटहरू विनियोजन गर्दाखेरि भूगोलको हिसाबले, यहाँका चाहिँ जनताको मागको हिसाबले चाहिँ विनियोजन हुनुपर्छ भन्ने कुराहरू पनि हामीले उत्तिकै जोरदारताका साथ माग गर्दै गरेका छौँ।
थुलुङ दुधकोशी गाउँपालिकाले फ्रेण्डसीप अवार्ड प्राप्त गरेको छ। जिल्लाका 8 स्थानीय तहमध्ये बितेका 1.5 वर्षमा गरेको कामको प्रगतिको आधारमा गाउँपालिकाले अवार्ड प्राप्त गरेको हो। फ्रेण्डसीप युथ क्लबको 8औं वार्षिक उत्सवको अवसरमा सुरु गरिएको पहिलो अवार्ड गाउँपालिका अध्यक्ष असीम राईले ग्रहण गर्नुभएको छ। अवार्ड प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना विकास मन्त्री इन्द्रबहादुर आङबोले प्रदान गर्नुभएको हो। गाउँपालिकाले आफ्नै प्रिफाई प्रशासनिक भवन गर्नुको साथै 50 शैय्याको दुधकोशी सामुदायिक अस्पताल निर्माणका लागि अभियान सञ्चालन गर्दै आएको छ। यिनै विषयवस्तुसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिन लागेको छ। कार्यक्रमबारे प्रतिक्रियाको लागि तपाईले कार्यक्रम सुन्दै गर्नुभएको रेडियो स्टेशनमा सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रम उत्पादक शिखर गजरकोटी, सहयोगी राकेश नेपाली, सोनी राईसँगै कार्यक्रम समृद्धिबाट मनिषा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।